नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। विश्व बजारबाट अमेरिकालाई निकै अनौठो रूपमा हेरिन्छ। नेपालीहरूको पनि रोजगारीको लागि सबैभन्दा गुणस्तरीय र सबैभन्दा आकर्षक देशको नाम हो अमेरिका। आज त्यही अमेरिकामा रहेका धेरै नेपालीको रोजगारी गुमेको छ। नेपाली विद्यार्थीसहित अन्य नेपालीहरू पनि संकटमा भएको खबर आज हामीसँग छ। खबर सुन्नु र हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोभिड-19 को संक्रमणले अमेरिकाको जनजीवन निकै तहस नहस र प्रभावित बन्न पुगेको छ। कोभिड-19 को प्रत्यक्ष असर अमेरिकामा बस्दै आएका नेपालीहरूमा समेत देखिएको छ। हालसम्म अमेरिकामा कोभिड-19 को संक्रमणका कारण एक नेपालीले ज्यान गुमाइसकेका छन् भने संक्रमण पुष्टि भएका केहीहरूको उपचार पनि भइरहेको छ। अमेरिकामा झण्डै 5 लाखको संख्यामा गैर आवासीय नेपालीहरू रहेको बताइन्छ। कोभिड-19 को बढ्दो संक्रमणसँगै अमेरिकामा रहेका धेरै नेपालीको रोजगारी गुमिसकेको छ। खास गरी विद्यार्थी भिसामा रहेकाहरू यसबाट बढी प्रभावित भएका छन्। वैधानिक रूपमा काम गर्न नपाउने भएकाले विद्यार्थीहरू यसबाट बढी प्रभावित भएका हुन्। यो समयमा वैधानिक रूपमा काम गर्दा समस्या हुने अड्कलबाजीले पनि विद्यार्थीहरू भएका काम गर्नबाट पनि त्रसित भएका छन्। नगद कारोबार गर्न मिल्ने चिने जानेका व्यापारी व्यवसायहरूका पसल तथा रेस्टुरेन्टहरूमा विद्यार्थीहरूले काम गर्ने गर्दछन्। अमेरिकाको नागरिकता प्राप्त तथा अमेरिकामा बस्न र आफ्नो काम गर्न अनुमति प्राप्तहरूलाई राहत स्वरूप यहाँको सङ्घीय तथा राज्य सरकारले राहत प्याकेज ल्याउने बताएको छ। निर्णय भइ नसके पनि केहीले भने राहतको अपेक्षा गरिएको बताएका छन्। तर त्यो राहत कार्यक्रम विद्यार्थी भने सहभागी छैनन् र विद्यार्थीहरूलाई सहभागी गराइएको छैन। विद्यार्थी मात्र होइन, अन्य नेपालीमा समेत यसको असर गम्भीर रूपमा पर्दै गएको छ। विभिन्न कम्पनीमा काम गर्ने नेपालीहरू कम्पनी बन्द भएका कारण काम विहीन बन्न पुगेका छन्। वार्षिक आम्दानीको आधारमा यहाँको सरकारले कम आम्दानी गर्ने सूचीमा रहेका परिवार बढी प्रभावित देखिएका छन्। कम आम्दानी गर्ने परिवारको सूचीमा रहेका व्यक्तिहरूले औसतबाट प्रति घण्टा 9 देखि 14 डलरसम्म कमाउने गरेको देखिएको छ। कामदार मात्र होइन, व्यापार व्यवसायमा समेत ठप्प प्राय हुँदा यसबाट नेपाली समुदाय अछुतो रहेको छैन र अछुतो रहने कुरा पनि भएन। अमेरिकामा व्यापार व्यवसायमा रहेका अधिकांश Nepali grocery stores, gas station, smoke shop, restaurant, श्रृङ्गार सेन्टर अथवा ब्युटी पार्लर, नेल आर्ट पसल, होटल, सिप परीक्षण, IT व्यवसाय केन्द्र, घर जग्गा तथा हाउसिङ खरिद बिक्री, इन्जिनियरिङ कन्सल्टेन्सी, कानुनी सेवा परामर्श, वित्त सेवा परामर्श जस्ता व्यवसाय सञ्चालनमा संलग्न रहेका छन्। तीमध्ये ग्रोसरी व्यवसायलाई यहाँ अत्यावश्यक व्यापारको रूपमा लिइने हुँदा यी व्यवसाय सञ्चालनमा रहेका छन् भने अन्य व्यवसाय लगभग बन्द जस्तै छन्। सेवा केन्द्रित व्यवसायहरूमा संलग्न पनि सेवाग्राहीको अभाव सञ्चालन हुन सकिरहेको छैन। होटल व्यवसायी सेवाग्राही नहुँदा बन्द प्राय रहेको छ। कोभिड-19 को प्रत्यक्ष असर रेस्टुरेन्ट व्यवसाय, salon, beauty parlour, nail arts लगायतमा पर्न गएको छ। व्यवसायमा लागेका नेपालीलाई निकै ठूलो चुनौती र निकै ठूलो पीडा पनि परिरहेको छ। अमेरिकामा अधिकांश राज्य तथा सहरमा नेपाली व्यवसायीले रेस्टुरेन्ट सञ्चालन गरिरहेका छन्। न्युयोर्कमा नेपालीको अत्याधिक रेस्टुरेन्ट रहेको छ। न्युयोर्कमा कोभिड-19 ले असर गरेको अमेरिकाको मुख्य सहर रहेको छ। यकिन तथ्याङ्क नभए पनि अमेरिकाका मुख्य सहरहरूमा 5 देखि 18वटासम्म नेपालीले सञ्चालन गरेको रेस्टुरेन्टहरू छन्। ब्युटी पार्लर, सैलुन आदि पनि त्यस्तै संख्यामा छन्। लामो समयदेखि अमेरिकामा व्यवसायमा संलग्न गैर आवासीय नेपाली संघका उत्तर अमेरिकी क्षेत्रका उपक्षेत्रीय संयोजक समेत रहेका रामसी पोखरेलले भन्नुभयो, रेस्टुरेन्टहरू लगभग बन्द छन्। Nail art, beauty parlour, smoke shop, salon लगायतका व्यवसायहरू पनि बन्द छ। यसले नेपालीहरू निकै प्रभावित भएका छन्। उहाँले रेस्टुरेन्ट बन्द हुँदा औसतमा एक रेस्टुरेन्टबाट 10 जनाले रोजगारी पाएको मान्दा पनि धेरैको रोजगारी गुमिसकेको छ। रेस्टुरेन्टहरूमा विद्यार्थीहरूले काम पाउने गरेका थिए। अर्कोतर्फ स्वावलम्बन बन्न मद्दत पुर्याउने साना व्यापारको रूपमा रहेका beauty parlour, salon, nail art जस्ता व्यवसाय पनि बन्द हुँदा धेरै नेपालीको जीवनलाई प्रभावित पारेको उहाँले बताउनु भएको छ। आर्थिक गतिविधि समेत चलायमान नभएको अवस्थामा सेवामुखी व्यवसाय संलग्न नेपालीहरू समेत प्रभावित भएका छन्। ग्रोसरी स्टोर सञ्चालनमा आए पनि थोक केन्द्रहरूमा अत्यावश्यक वस्तुको अभाव र उपभोक्ताको संख्यामा आएको कमीले यी व्यवसाय समेत खोल्नका लागि खोलिएको जस्तो मात्रै भएको उहाँले बताउनु भएको छ। कोभिड-19 को असर विश्वको आर्थिक गतिविधिमा पछिसम्म पनि पर्ने स्थिति भएपछि यसको असर नेपाली व्यवसायलाई समेत पछिसम्म पर्ने अर्का व्यवसायी सुमन थापाले बताउनु भएको छ। अमेरिकाको अर्थतन्त्र नै असर परेको कोभिड-19 को प्रभावबाट अर्थतन्त्र माथि उठाउन अमेरिकी सरकारले केही राहत कार्यक्रम भने ल्याउन तयारी गरेको छ। यहाँको व्यापार व्यवसायसँगै नेपाली व्यवसायी समेत आशावादी रहेको थापाले सुनाउनुभयो। यस्तै नेपालिज अमेरिकन च्याम्बर्स अफ कमर्सका अध्यक्ष बाल जोशीले कोभिड-19 को असर विश्व अर्थतन्त्रसँगै अमेरिकामा रहेका नेपाली व्यवसायहरूलाई समेत परेको बताउनु भएको छ। व्यापार व्यवसाय गर्नेदेखि काम गर्ने दैनिक चलाइरहेका सबै नेपालीको मारमा परेको उहाँले बताउनु भएको छ। व्यापार व्यवसाय सँगसँगै रोजगारीको क्षेत्रमा समेत ठूलो प्रभाव परिरहेको छ। ससाना व्यवसायदेखि विभिन्न प्रतिष्ठित कम्पनी, बैंक तथा वित्तीय संस्था तथा स्वरोजगारको आधारका रूपमा रहेका ड्राइभिङ पेसा लगायतका सम्बन्धित कम्पनीहरूले सेवा समेत प्रभावित बनेको छ। ड्राइभिङ पेसासँग सम्बन्धित कम्पनीको सेवामा नेपालीको उल्लेख्य सहभागिता रहेको छ। खास गरी स्वार्जनको आधारका रूपमा यसलाई लिने नेपालीहरूको संख्या अमेरिकाको मुख्य सहरहरूमा अत्याधिक रहेको छ। अमेरिकाका विभिन्न राज्य तथा सहरमा लकडाउन छ। यसका कारण यससँग सम्बन्धित अथवा संलग्नहरूले रोजगार करिब गुमेको अवस्थामा रहेको छ। यसले नेपाली अमेरिकामा रहेकाहरूको रोजगारी गुमेको छ र उनीहरूलाई पीडा थपिँदै गएको छ। अमेरिकामा कोभिड-19 को संक्रमणको प्रभावले दैनिकीमा समेत गम्भीर असर पुर्याइरहेको छ। कामविहीन भए पनि घर, अपार्टमेन्ट, बिजुली, पानी, गाडी, इन्टरनेट, फोन लगायतको सेवाको भुक्तानी दिनुपर्ने हुँदा त्यसको चिन्ता बढिरहेको छ। समयमा भुक्तानी दिन नसक्दा त्यसको असर क्रेडिट हिस्ट्रीमा पर्ने भएकाले यसप्रति पनि सजग हुनुपर्ने हुन्छ। क्रेडिट हिस्ट्री अमेरिकामा महत्त्वपूर्ण पक्षभित्र पर्ने गर्दछ। कम आम्दानी भएकाका निम्ति अमेरिकी सरकारले केही प्याकेज ल्याउने भनेको छ, तर अझै प्याकेज सार्वजनिक गरिसकेको छैन। यता गैर आवासीय नेपालीहरूलाई कोभिड-19 को असरबाट जोगाउन गैर आवासीय नेपाली संघ एनआरएनए अमेरिका र गैर आवासीय नेपाली एनआरएनए संघ क्यानाडाले समेत विभिन्न चेतनामूलक अनलाइन कार्यक्रम सञ्चालन गरिरहेका छन्। एनआरएनए अमेरिकाका अध्यक्ष सुनिल शाहले अमेरिकामा रहेका विद्यार्थीदेखि लिएर सबै गैर आवासीय नेपालीलाई सर्वप्रथम महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट बच्न अमेरिकी सरकार र अन्य निकायहरूले भनेका उपायहरू अवलम्बन गर्न आग्रह गर्दै आउनु भएको छ। उहाँले विभिन्न कमिटी बनाएर कोभिड-19 प्रभावितलाई सहयोगको कार्यक्रम समेत अघि बढाइएको जानकारी दिनुभयो। व्यापार व्यवसायमा संलग्न नेपाली र अन्य नेपालीलाई अमेरिकी सरकारले दिन सक्ने सहुलियत र भइरहेका कार्यक्रममा समेत जानकारी दिइरहेको उहाँले बताउनु भएको छ। यता एनआरएनए क्यानाडाले समेत चेतनामूलक कार्यक्रममा जोड दिएको अध्यक्ष चिरञ्जीवी घिमिरेले बताउनु भएको छ। त्यहाँ करिब 60,000 नेपालीहरूको बसोबास रहेको बताइन्छ। हालसम्म क्यानाडामा रहेका कोही पनि नेपालीलाई कोभिड-19 को संक्रमण भने देखिएको छैन। यो खुसीको कुरा हो। अमेरिका र क्यानाडामा रहेका नेपाली दूतावास तथा नियोगहरूले पनि सहायता कार्यक्रमहरू सार्वजनिक गरिरहेका छन्। सेवा प्रवाहमा कमी हुन नदिई अमेरिकामा रहेका नेपालीलाई अत्यावश्यक सहयोगका लागि दूतावास मार्फत काम भइरहेको अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीले बताउनु भएको छ। क्यानाडाका लागि नेपाली राजदूत भृगु ढुङ्गानाले क्यानाडामा रहेका नेपालीलाई अत्यावश्यक पर्ने सहयोगका लागि दूतावासले काम गरिरहेको पनि बताउनु भएको छ। नेपालमा रहेका क्यानाडाका बासिन्दा र गैर आवासीय नेपालीलाई क्यानाडा ल्याउन समेत दूतावास र गैर आवासीय नेपाली संघको तर्फबाट पहल भइरहेको बताइएको छ। अहिले नेपाल, अमेरिका, क्यानाडा लगायत विश्वभर लकडाउनको स्थिति छ। यो अवस्थामा भ्रमण भिसामा अमेरिका र क्यानाडामा रहेका नेपालीबाट पनि चिन्ता बढिरहेको छ। भिसाको म्याद सकिने डरले उत्तिकै चिन्ता सताएको छ भने कतिपय औषधि सेवन गर्नुपर्ने भएकाले अझ बढी चिन्तित छन्। यो महाविपत्ति भएकाले बस्ने म्याद सकिए पनि अमेरिकी सरकारले केही कार्यक्रम ल्याउन सक्ने सम्भावना भने देख्नुहुन्छ आप्रवासी कानुनका एनआरटी रमेश श्रेष्ठ। अहिलेको अवस्थामा केही गर्ने होइन, घरमै बस्ने हो उहाँ भन्नुहुन्छ। यो सबै ठिक भएपछि केही कार्यक्रम आउन सक्दछन्, किनकि यो बाध्यताले गर्दा बस्नु परेको हो। उहाँ अहिलेको यो समयमा जोखिम नमोल्न विद्यार्थीहरूलाई सुझाव समेत दिनुभएको छ। अहिले हामी सबै संवेदनशील बन्ने बेला हो। उहाँका अनुसार काम गर्न विद्यार्थीले बढी जोड नगरेको राम्रो हुन्छ भन्ने रहेको छ। खाने औषधिको अभाव हुन नदिन अमेरिका तथा क्यानाडामा कार्यरत नेपाली चिकित्सक तथा नर्सहरूले सेवा समेत दिइरहेका छन्। Baltimore Association of Nepalese in अमेरिकाका महासचिव किरण ढकालले अमेरिकामा रहेका नेपाली मूलका चिकित्सकहरूसँग समन्वय गरी औषधि प्रेस्क्रिप्सनको व्यवस्था मिलाइएको बताउनु भएको छ। एनआरएनएका पूर्व अध्यक्ष डाक्टर केशव पौडेलले अहिले हरेक खालका समस्या भए पनि स्वस्थ रहनु नै उत्तम हुने, तर मूल पक्ष भनेको हामी स्वस्थ रहनु नै हो भन्ने बताउनु भएको छ। पेसाले चिकित्सक डाक्टर हुनुहुन्छ। हामी सबैले ख्याल गर्दा रोग फैलन पाउँदैन। अहिले केही दिन घरमै बसौँ, समस्या आए एक अर्काको सहयोग पनि गरौँला भन्नुभएको छ। अमेरिकामा नेपालीले रोजगारी गुमाउँदै गएको कुरा आज हामीले खबरमा प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।